नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा पटक पटक सत्ता समीकरण परिवर्तन भइरहँदा राजनीतिक स्थायित्वको विषय समेत उठान गरेर सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ता समीकरण बनाएका छन्। त्यसको नेतृत्व नेकपा एमाले गरिरहेको छ। यद्यपि सङ्ख्यात्मक रूपमा बलियो भए पनि फेरि पनि सरकार ढल्ने, समीकरण परिवर्तन हुने हल्ला भन्ने हुन छोडेको छैन। साँच्चीकै यो हल्ला मात्रै अथवा राजनीतिक त्यो दुई दललाई जोड्ने राजनीतिक रसायन चाहिँ साँच्चीकै कमजोर हुँदै गएको हो। सँगसँगै नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको प्रसङ्ग समेत आज हाम्रो कुराकानीको विषय हुनेछ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता माधव ढुङ्गेल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुमा तपाईँको पार्टीकै कुरा गरौँ क्यार। तपाईँहरूको पार्टीमा त्यो फरक मत राख्ने अनि फरक पार्टीमा रहने नेताहरूलाई भेट्ने छुट छैन हो?
होइन, हाम्रो पार्टी एउटा विधि र पद्धति र अनुसार चल्ने पार्टी हो। हाम्रो पार्टीको महाधिवेशन हुन्छ। महाधिवेशनले तीनटा चिज पारित गर्छ। एउटा राजनीतिक प्रतिवेदन, एउटा विधान अथवा यसो यो एउटा निश्चित अवधिभित्र चल्ने त्यसको पद्धति, विधि के हो भन्ने कुरा पारित गर्छ र त्यसपछि त्यसलाई कमान्ड गर्ने नेतृत्व बनाउँछ। त्यो पूर्ण लोकतान्त्रिक विधिबाट हामीले बनाउँछौँ। त्यो राजनीतिक प्रतिवेदन अथवा त्यसको राजनीतिक प्रस्ताव र सङ्गठनात्मक प्रतिवेदन, त्यसको सङ्गठनात्मक प्रस्ताव, त्यसको जो जो नेतृत्वलाई हामीले जिम्मा दिएका हुन्छौँ त्यो अध्यक्षको नेतृत्वमा राजनीतिक प्रतिवेदन, महासचिवको नेतृत्वमा सङ्गठनात्मक प्रस्ताव, यी विषयवस्तुहरूको तयारी लामो कोर्सबाट पुरा हुन्छ र त्यसले प्रस्ताव गर्छ। प्रस्तावमा अधिवेशनको एउटा ठुलो फोरममा त्यसलाई पारित गरिन्छ। बहस हुन्छ, छलफल हुन्छ। बहस हाम्रो लोकतन्त्र हो, जनवाद हो, निर्णय हाम्रो केन्द्रीयता हो र त्यसलाई कम्प्लिटली कमान्ड गर्ने गरी पार्टीको चाहिँ एउटा नेतृत्व हुन्छ र त्यो नेतृत्वले त्यसलाई सञ्चालन गर्छ। त्यो सञ्चालन गर्ने सिलसिलामा हामीले के भनेका छौँ भने पार्टीभित्रको असहमतिलाई पार्टीको आन्तरिक विषयवस्तु बनाउनुपर्छ। त्यो बाह्य मिडिया कन्जम्सनको विषयवस्तु बनाउनु हुन्न। स्पष्ट छ हाम्रो पार्टीको मान्यता। किनकि पार्टीको मूल नेतृत्व, पार्टी विधि पद्धति र पार्टीलाई लाग्ने कमजोर बनाउने गरी पार्टीकै पङ्क्तिबाट गरिने प्रस्तुतिले त्यो पार्टीका लागि भलो हुँदैन। त्यसर्थ हामीले स्पष्ट छ,
त्यो भने चाहिँ यसो हो, लोकतान्त्रिक विधिबाट नेतृत्वको चयन हुन्छ, तर नेतृत्वको आलोचना गर्ने अथवा चाहिँ त्यो खालको लोकतान्त्रिक अभ्यास चाहिँ पार्टीभित्र हुँदैन भन्न खोजेको हो।
होइन, यस्तो हो, पार्टीभित्र हुन्छ तर बाहिर प्रस्तुतिको हकमा चाहिँ त्यसरी प्रस्तुत हुन पाइन्न। किनभने त्यो त के छ भने यदि क्रिमिनल अपराध गरेको छ भने त पार्टी राज्यका संरचनाले हेर्छ नि।
त्यो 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 भने चाहिँ कारवाहीमा परेका नेताहरूलाई भेट्नै हुन्न भन्ने हो।
त्यस्तो होइन। त्यो कसैले त्यो कुरा जसरी बाहिर प्रचार गरिएको छ त्यो प्रचार गरिएअनुसारको हाम्रो पार्टीभित्रको त्यति धेरै ठुलो बन्देज हामीले कसैलाई लगाएको पनि छैनौँ, त्यो लगाउँदा पनि लगाउँदैन।
त्यसो नलगा होला र भीमरावलाई कारवाही गर्नुभयो, फेरि उनलाई भेटेको भनेर कृष्णराज सुवेदी लगायतलाई कारवाही गर्नुभयो, त्यो भने त्यही होइन र।
भेटेको होइन, उहाँहरूले मुभमेन्टमा त्यसमा पार्टीको विरोधी मुभमेन्टमा आफ्ना सम्पूर्ण गतिविधि सञ्चालन गरेपछि त पार्टीको फ्रेमभित्र बसिएन नि त। त्यो पार्टीको विधि विधान र नेतृत्वलाई त स्वीकार्नु त पर्यो नि। अनि म मेरा कुरा मात्रै गर्छु भनेर त पार्टीको सदस्य भइँदैन नि त। पार्टी त मेरा कुरा पनि मेरा पार्टीको भित्र छलफल चाहिँ हुन्छन्, तर मैले भनेकै कुरा 100% हुन्छ भन्ने त पार्टी सिस्टममा हुँदैन नि। पार्टी त सामूहिक इफोर्टको कुरा न हो। पार्टीभित्र 361 जना केन्द्रीय कमिटीका सदस्य छन्। हरेक मान्छेले मेरो कुरा लागू नभए हुन्छ भन्ने हो भने पार्टी चल्छ? फरक फरक हुन सक्छन्, फरक फरक विचारहरू त्यहाँ चाहिँ मन्थन हुन्छन्, त्यसले एउटा निष्कर्ष दिन्छ। निष्कर्ष निकालिसकेपछि त्यो निष्कर्ष सबैको साझा निष्कर्ष हुन्छ र त्यहाँ केन्द्रीयता लागू हुन्छ है भन्ने हो नि।
अलिकति फरक मत राख्नेहरू, नेतृत्वमाथि प्रश्न उठाउनेहरूलाई त्यो निस्तेज पार्न खोजीहरू क्या, त्यो अनुशासनको जुन डन्डा चलाएर भन्ने छ।
होइन, त्यो अर्थमा जसरी अहिले त्यो भाष्य क्रिएट गर्न खोजिएको छ, यसरी व्याख्या गर्दा के होला, पार्टी अलिकति अराजकता पार्टीभित्र बढिरहेको थियो, पार्टीभित्र अनुशासन अलि लुज भइरहेको थियो। त्यसले गर्दा पार्टीका सदस्यहरू अलि बढ्ता पार्टीभन्दा पनि म पृथक हो र म पृथक ढङ्गले जान सक्छु भनेर अलि छाडा रूपमै प्रस्तुत हुन थालेका थिए। त्यसलाई पार्टी नेतृत्वले र पार्टीको अहिले हाम्रो पार्टीले कन्ट्रोल गर्न खोज्यो है। पार्टीभित्र पार्टीको अनुशासन चाहिँ लागू गर्नुपर्छ, पार्टी विधि पद्धतिमा चलाउनुपर्छ। त्यही पार्टीमा बस्ने, त्यही पार्टीका विरुद्ध विद्रोही भएर हिँड्ने छुट कसैलाई दिन हुन्न। त्यही पार्टीमा बस्ने, त्यही पार्टीको नेतृत्वलाई सत्तो सराप गर्ने छुट दिनुहुन्न। त्यसको त्यो प्रक्रिया पनि त्यहाँभित्र पार्टीको विधिभित्र चल्नुपर्छ
अब यसरी कति बलियो होला त नेकपा एमाले?
भन्ने अर्थमा यसलाई बुझियो भने सही हुन्छ।
एकपछि एकपछि अर्को नेताहरूलाई कारवाही गर्ने अनि त्यसरी कारवाहीमा भोग्नेहरूले पार्टी छोड्दै हिँड्न थाल्यो भने एमाले कति बलियो होला?
होइन, त्यस्तो होइन। जस्तो अब कमरेड भीम रावलको सन्दर्भसँग जोड्नुहुन्छ भने अब भीम रावल महाधिवेशनमा पार्टीको अहिलेको अध्यक्षले यही टिममै सँगै बसेर जाउँ भनेर उहाँले प्रस्ताव पब्लिकली नै प्रस्ताव गर्नुभयो। उहाँले त्यो मान्नु भएन। अध्यक्ष लड्छु भन्नुभयो। अध्यक्ष लड्छु भनेपछि अधिवेशन 2 दिन पर सारेर पनि चुनावै गरे हो। सुन्नुहोस् है, लोकतान्त्रिक विधिबाटै चुनाव गरे हो। अब चुनावमा लड्नुभयो, पराजित हुनुभयो।
मैले अलि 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 पछिल्लो उदाहरण पेश गर्न खोजेँ, खास गरी कृष्णराजसँगै पार्टी छोड्नेहरू पनि धेरै देखिए क्यार।
होइन, यस्तो छ, त्यो त के हुन्छ भने अलिअलि भीम रावल एउटा पार्टीको उपाध्यक्ष भइसकेको, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री भइसकेका मान्छे हो होइन। उहाँसँग उहाँको सँगसँगै चाहिँ लाग्ने मान्छेहरू पनि अथवा उहाँको अभियानलाई साथ दिने मान्छेहरू पनि पार्टीमा होलान्, छन् भने पनि केही छैन। यदि अहिलेलाई यति बेला हामीले किता क्लियरै गर्दा हुन्छ, फरक पर्दैन। म के भन्छु भने उहाँसँग अभियानमा लाग्ने चाहिँ कमरेडहरूलाई पनि एमाले भनेर होइन, अब उहाँकै अभियानकै समर्थन गरेर चाहिँ लाग्दा राम्रो। यदि भोलि फेरि ठिक छ, फेरि हामी सँगै जोडिएर जान पनि सक्छौँ। भोलि भीम रावललाई पनि हामी यो पार्टीमा फर्काएर ल्याउने पनि एउटा चाहिँ कुरा हुन सक्ला। फेरि त्यो अर्को भोलिको कोर्स हो, तर आजको कोर्समा चाहिँ
तर यसो चाहिँ धेरै पटक देखिँदा आन्तरिक लोकतन्त्र कमजोर देखियो, ओलीको निरङ्कुश शैली चाहिँ हाबी भयो भन्छन् क्या कतिपय राजनीतिक जानकारहरू चाहिँ।
यस्तो छ। अब त्यो अर्थमा व्याख्या जसरी भइरहेछ नि, मलाई त त्यस्तो देख्दिनँ म। पार्टीभित्र अब जस्तो तपाईँ हरेक इस्युहरू सचिवालयमा छलफल भएका छन्। भीम रावलको कारबाहीको कोर्स 1, 2, 3 पटकसम्म स्थापित
अलि तपाईँको अध्यक्षमाथि चाहिँ बेला बेलामा त्यो चिनको उदाहरण पनि दिइरहनुहुन्छ क्या, त्यो सी जस्तै शक्तिशाली बन्ने त्यो मनोकाङ्क्षा अलिक पलाएको हो कि
होइन। यस्तो छ, त्यो सी जस्तै शक्तिशाली होइन। अब यस्तो यो पार्टी र यो मुलुकको सन्दर्भमा एउटा चिज के हो भने पार्टी सिस्टम अलि स्ट्रङली चलाउँ भन्ने कुरा त हाम्रो पार्टीको एउटा स्पिरिटकै कुरा हो अहिले। जस्तो तपाईँलाई भनौँ, हामीले हेऱ्यौँ नि त, तनहुँमा के भइदियो भने पार्टी सदस्य छन् 12,000, भोट आयो 8,000, अनि पार्टी सदस्यले अन्त भोट हाल्ने भएपछि पार्टी जित्छ त। अब एउटा क्यातिर हेर्नुहोस्, अब त्यही चितवनमा हाम्रो पार्टीका सदस्यहरू अर्को पार्टीको भोट हालेर अर्को पार्टीलाई जिताउँछन् भने त कि त त्यही पार्टीमा लाग्नु पर्यो, यो पार्टीमा बसेर अर्को पार्टीमा भोट हाल्न चाहिँ पाइँदैन के। पार्टी सिस्टमभित्र चाहिँ यति कुरा चाहिँ पार्टी कार्यकर्तालाई चाहिँ लागु हुन्छ नि यो कुरा। जनतालाई मैले भनिनँ, जनताले आफूले रोज्न पाउँछन्, फेर्न पाउँछन्, तर त्यही पार्टीको सदस्य र त्यही पार्टीको शपथ ग्रहण गर्ने, त्यही पार्टीको कमिटीमा बस्ने, त्यही पार्टीका सबै फङ्सनमा सामेल हुने, त्यही पार्टीका हितका लागि लागेको छु भनेर दुनियाँका लागि देखाउने र पार्टीका विरुद्धमा भोट हाल्दै हिँड्ने, पार्टीका विरुद्धमा मोर्चा कस्दै हिँड्ने, पार्टीका विरुद्धमा बोल्दै हिँड्ने, पार्टीका विरुद्धमा बोलेर आफू लोकप्रिय हुन खोज्ने कुरा त कहाँ सही आउन सक्छ र?
त्यो। तर यी कुराहरूले नि यिनै कुराहरूले कतिपय
यति चिजलाई स्थापित गर्न खोज्या हो है।
तपाईँहरू बिचमा कतिपय चाहिँ बोल्न नसके पनि अहिले यी कुराहरूले चाहिँ भित्रभित्र उकुस मुकुसको अवस्थामा छन् नेकपा एमाले भित्र कतिपय नेताहरू भन्छन्।
होइन, त्यो त के त्यो भन्न मिल्छ र? म भन्दैछु पार्टीको सचिवालयभित्र छलफल हुन्छ। कमरेड केपी ओली समान समानकै हाराहारीकै नेताहरू छन् त्यहाँ, कोही 2-4 वर्ष तलमाथि होला, भूमिका निर्वाह गरेका मान्छेहरू होला।
अझ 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 त्यो उकुस मुकुस कुनै बेला त्यो विस्फोट हुन सक्ने अनुमान पनि गर्छन् क्या।
हेर्नुहोस् है, होइन, विस्फोटको कुरा त्यो चरणै गइसक्यो के। विस्फोट हुने, कति विस्फोट हुने, असहमति सहमतिका चरण हामीले पार गरिसक्यौँ। अब हाम्रो अलिकति प्र्याक्टिसमा के हो भने नेतृत्वलाई अलि अलि बढ्ता बढ्ता फोकस गर्न जरुरी छ, किनकि नेतृत्व कमजोर बनाएर पार्टी र मुभमेन्ट अगाडि बढ्न सक्दैन।
त्यही भएर अध्यक्ष ओलीको विकल्प खोज्ने प्रयास जारी छ नेकपा एमालेमा भन्छन्।
होइन, त्यो त अब विकल्प त हाम्रो पार्टीभित्र सयौँ विकल्प छन् नि। विकल्प तपाईँलाई पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तासम्मका मान्छेलाई तपाईँले पार्टीको लिडरसिप दिनु भने चलाउन सक्ने योग्यता भएका पार्टीका चाहिँ क्याडर्सहरू छँदैछन् त।
त्यो उकुस मुकुसले खोज्न थाले भन्छन् क्या।
यस्तो हो, त्यो खोज्न थाल्यो भने प्रक्रियाबाटै जान्छ कि त्यो कुरा। हामीले अधिवेशन महाधिवेशन नियमित गर्छौँ नि, त्यो अधिवेशनमै एउटा कोर्समा हामी जान्छौँ नि, त्यहीँभित्र एउटा निर्वाचनको प्रक्रियामा जान्छौँ। अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गर्ने कोही आयो भने हुन्छ नि प्रतिस्पर्धा, अध्यक्षमा प्रतिस्पर्धा होला, महासचिवमा होला, उपाध्यक्षमा होला, मिलेको ठाउँमा सहमति होला, नमिलेको ठाउँमा चुनाव होला। त्यो त हाम्रो लोकतान्त्रिक विधि प्रक्रियाभित्र त हाम्रो पार्टी जति अबल कसको पार्टी छ र? हामी त गरिरहेकै छौँ नि त।
त्यसरी विकल्प खोज्न थालियो भन्ने डर त अलिअलि अध्यक्षलाई पनि लाग्यो होला नि है।
होइन, विकल्प सुन्नु न, विकल्पको कुराको सन्दर्भमा मैले अहिले सुन्छु होइन,
मैले यो किन जोड्न खोजेँ भने खास गरी यो पूर्व राष्ट्रपति विद्या भण्डारीलाई ओलीको विकल्पमा अगाडि सार्न खोजिया छ भन्छन् क्या।
त्यो म त्यसको म क्लियर गर्छु है। आज फेरि एउटा क्लियरेन्स गर्छु म आज। कमरेड विद्या भण्डारी होइन, आज एमालेकै एउटा लिडरको रूपमा स्थापित हुनुभयो, एमालेकै प्रस्तावमा उहाँ राष्ट्रपतिको क्यान्डिडेट बन्नुभयो र त्यो एउटा मुलुकको राष्ट्रपति हुनुभयो। उहाँले राम्रो भूमिका निर्वाह गर्नुभएको छ राष्ट्रपति भएर होइन, नेसनालिटीको हकमा साह्रै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। उहाँ एउटा उच्च एउटा मुलुकको सम्मानित व्यक्तित्व हो। मान्नुहोस् उहाँ पार्टीमा फर्किनु पर्यो भने के तपाईँ केपी ओलीको प्रस्ताव बिना, फेरि यही म भन्छु, केपी ओली अथवा पार्टीको चेयरम्यानको प्रस्ताव बिना अथवा सर्वसम्मत प्रस्ताव बिना यो पार्टीको फेरि एक्टिभ जिम्मेवारीमा आउनुहुन्छ भन्ने कसैले अनुमान गर्न सक्छ? म एउटा प्रतिप्रश्न गर्छु। उहाँ अहिले पार्टीको एक्टिभ कुनै पनि फङ्सनमा हुनुहुन्न, उहाँ हाम्रो रिजर्भ लिडरसिप हो। फेरि पनि भन्दैछु मैले, आवश्यकता पऱ्यो भने जहिल्यै हामी उहाँलाई लिएर आउन सक्छौँ, रातो कार्पेट बिछ्याएर ल्याउन सक्छौँ, समस्या भएन। तर तपाईँलाई भनौँ, उहाँले अहिले केपी ओली र विद्या भण्डारीको प्रतिस्पर्धा भनेर चाहिँ बाहिर जुन भाष्य निर्माण गर्न खोजिएको छ,
त्यो रातो कार्पेट बिछाउन अरू तयार छन्, ओली खेमा चाहिँ तयार छैन भन्छन् क्या।
पहनु नभन्छु, त्यस्तो केपी ओलीले प्रस्ताव नगरिकन अथवा केपी ओली सहित पार्टीको सिङ्गो एकमना एकताका साथ प्रस्ताव नगरिकन कोही व्यक्ति हराउन र जिताउन विद्या भण्डारी यो पार्टीको लिडरसिपमा आउनुहुन्छ भनेर जसले अनुमान गर्छ नि, त्यो नै बेकार कुरा हो। सत्य कुरा हो, यो पार्टी राम्रो होस्, यो पार्टी स्मुथली अगाडि बढोस्, यो पार्टी विधि पद्धतिमा हिँडोस्, यो पार्टीभित्र सबैको राम्रो भलो होस् भन्ने सदिच्छा उहाँसँग छ, पक्कै छ।
के व्यक्तिहरूले त्यसरी सार्न खोज्या त हो नि है।
उहाँलाई आकाङ्क्षा त के हो, यो मुलुकको सबभन्दा ठुलो जिम्मेवारी उहाँले लिइसक्नु भएको छ, उहाँलाई अब के हुने आकाङ्क्षा होला र? यो पार्टी आफूले आफ्नो कन्ट्रिब्युसन योगदान गरेको पार्टी राम्रो फलो होस्, त्यसबाट चाहिँ पछिसम्मको एउटा पुस्ताले राम्रो चाहिँ एउटा ग्रुमिङ गर्ने अवस्था बनोस्, मुलुकको नेतृत्व यसैले गरोस् भन्ने उहाँको सदिच्छा पक्कै पनि छ। आवश्यक पऱ्यो भने यो पार्टीले जति बेलै पनि उहाँलाई ल्याएर चाहिँ नेतृत्वमा स्थापित गर्न सक्छ, त्यो सर्वसम्मत गर्छ, त्यो मत विभाजन गरेर गर्दै गर्दैन भने अब केपी ओली र विद्या भण्डारीको यहाँ रस्साकसी छ भनेर त्यो चाहिँ त्यो तल र माथि ठुलो इस्यु बनाउनु पर्ने आवश्यकता मैले ठान्दिनँ। त्यो इस्यु नै होइन कि आज।
तपाईँले अध्यक्षको राम्रै बचाउ गर्नुभयो, तर पार्टीभित्र मात्रै होइन क्या, बाहिर पनि उहाँको व्यक्तिगत रूपमा टसल जस्तो देखिन्छ क्या। कहिले काठमाडौँका मेयरसँग होस्, कहिले चाहिँ विद्युत प्राधिकरणका प्रमुखसँग अलि इगोइस्ट हुनुहुन्छ केपी ओली भन्छन् क्या। त्यसो हुँदा चाहिँ त्यो पार्टीभित्र होस् अथवा बाहिर।
यस्तो छ, यसलाई इगोइस्टको कुरै होइन। उहाँलाई एउटा कुरा के छ भने उहाँको अब राम्रो अथवा कहिलेकाहीँ त्यो विषय कमजोरी जस्तो पनि लाग्न सक्छ होइन। अब हामीलाई पनि कति कुरा कुनै मोमेन्टको सन्दर्भमा यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने लागेको चिज पछि उहाँले त्यो पछि एउटा समयभित्र प्रमाणित गर्नुहुन्छ। उहाँको एउटा त्यो मैले सफलता पनि ठान्छु, फारसाइटेड उहाँको एउटा अलिक फरक पनि छ। जस्तो मान्नुहोस्, हामीलाई संसद विघटनको कुरा हामीले विषयवस्तुको सन्दर्भमा अलिक हेक्का राखेर गरे भए हुन्थ्यो भन्ने हामीले ठान्थ्यौँ नि। तर एउटा चिज के थियो त्यतिखेर एउटा यस्तो बाध्यात्मक पोइन्ट थियो कि त्यो संसद विघटन चाहिँ केपी ओलीको बाध्यात्मक कदम थियो नि त, नत्र उहाँलाई त सडकमा लगेर पछार्ने र सिद्ध्याउने योजनामा सबै थिए नि त। त्यो एउटा पोलिटिकल राजनीतिक क्यारियर बचाउको निमित्त त्यो अन्तिम अस्त्रको रूपमा प्रयोग गरिएको रहेछ नि त। त्यो हिसाबले त उहाँले लिएको डिसिजन सही नै हो भन्नुपर्छ होइन। यत्रो 14 वर्ष जेल बसेको, यत्रो कन्ट्रिब्युसन गरेको पार्टीको लिडरलाई सिद्ध्याउनको लागि सबै पङ्क्ति पार्टीको अर्को पङ्क्तिले खेल खेल्छ, स्वीकार्न सकिन्छ?
अहिलेको त्यो व्यक्ति केन्द्रित टसल पनि त्यसो भए त्यस्तै हो।
होइन। अर्को चिज के हो भने होइन, जस्तो के हुन्छ भने अहिले पनि तपाईँले यो ठिकै छ त ल भन्नुहोस्, तपाईँलाई मैले बालेनको कुरा मात्रै होइन, बालेन एउटा राजनीतिक फिगर त होइन नि, उहाँ एउटा कोर्सबाट आउनुभयो होइन, उहाँ पपुलिस्ट भएर एउटा चुनाव जित्ने ठाउँमा आउनुभयो। काङ्ग्रेस एमाले सबैले भोट हालिदिए, कार्यकर्ताहरूले भोट हालिदिए, म फेरि पनि भन्दैछु होइन।
उहाँकै पार्टीले बनाएको होइन नि त। उहाँ एउटा स्वतन्त्र मान्छेलाई काङ्ग्रेस र एमालेभित्र अथवा माओवादीभित्रका निराशा, अलिकति त्यो आक्रोशको भोट पनि उहाँले प्राप्त गर्नुभयो। त्यो एउटा कोर्सको कुरा छ। अब उहाँको विषयवस्तुका सन्दर्भमा उहाँले बोलेको तपाईँ फेसबुकका स्ट्याटस हेर्नुहोस् त ल, के एउटा राजनीतिक लिडरले लेख्ने स्ट्याटसको फ्रेममा अब उहाँले लेखेको हो कि उहाँको सचिवालयले लेखेको हो त उहाँले जान्नुहोस् है फेरि। तर बालेनले मेयर एउटा यो ओहदाको मेयरको फेसबुकको स्ट्याटस तपाईँ कुनै स्तरयुक्त स्ट्याटस देख्नुहुन्छ? ल आज पनि म त्यो विषयमा च्यालेन्जै गर्छु। ल त्यसरी लेख्ने हो मेयरले स्ट्याटस, त्यो त तरिका भएन नि। अनि यस्ता इस्युमा उहाँलाई चाहिँ के सबैलाई सोह्रै खत मिना छोडिदिन्छ त कसैले? एक नम्बर एक गरेमा राखेको छैन।
भनेको उनले त्यो पदको गरिमा राख्न सकेनन् भन्ने।
म तपाईँलाई भन्छु उहाँको बोली होला कामका सिलसिलामा उहाँले गरेका कामहरू राम्रै पनि होलान्, त्यो मैले कामकै विषयवस्तुका सन्दर्भमा मैले अहिले धेरै कम क्वेसन गर्दिनँ। त्यो एउटा समग्र 5 वर्षभित्र उहाँको इभ्यालुएसन हुन्छ, पिपुलले इभ्यालुएसन गरिरहेको हुन्छ, जज गरेको हुन्छ, त्यसको एउटा निर्णय लिन्छ। तर उहाँले जे ओहदा पदको जुन मर्यादा राखेर उहाँले बोल्नुपर्ने, स्ट्याटस राख्नुपर्ने कुरा त उहाँको त छैन। अब रविजीको कुरा गर्नुहुन्छ, रविजीले चाहिँ उहाँभन्दा अब्बल सब्बल चोखो मान्छे त यो पृथ्वी ब्रह्माण्डमा छ जस्तो गरी त उहाँले बोल्नुहुन्न थियो। अरू सबै अपराधी नै अपराधी हुन्, यो देशको निशा नेटा इन क्लिन सारा सबै त उयो भनेर प्रस्तुत गर्नुहुन्थ्यो, त हामीले देखिरहेको थियौँ। ए बाबा, उहाँका पनि त विषयवस्तु हुँदो रहेछन् नि त, रहेछ नि त। आज तपाईँले खोतल्दै जाँदा देखिँदो रहेछ भने मान्छेको विषयमा इभ्यालुएसन गर्ने कुरा अब लगाइदिएको छ एउटा भाष्य, एउटा सामाजिक सञ्जालमा एउटा निश्चित ग्रुप बसेर ग्रुपले तयार गरेर फेक चाहिँ डकुमेन्ट बनाएर प्रस्तुत गर्ने आज हामी हेरिरहेछौँ। सामाजिक सञ्जालभित्रको एउटा आक्रमण हेरिरहेछौँ, त्यो कसैको अज्ञानतामा पनि प्ले गर्ने कुरा विषयवस्तु बन्यो। कस्तो भने
तर त्यति हुँदा पनि नि यो बलियो सङ्ख्यात्मक रूपमा बलियो सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री चाहिँ खुरुखुरु काम गर्नु साटो चाहिँ व्यक्तिगत आरोप प्रत्यारोपमै उत्रनु पर्थ्यो होला र।
होइन, त्यो यस्तो हो कि अब यो केपी ओलीले बोलेपछि ढुङ्गा माटाले पनि सुन्छ, अरूले बोल्या सुन्दैन। अब ओली यो देशको एउटा अब आइकन फिगर हो, अहिले टपमोस्ट फिगर हो, मुलुकको प्रधानमन्त्री मात्रै होइन, उनले प्रधानमन्त्री नभए पनि केपी ओलीले बोलेपछि प्रत्येक कुना कुनाका मिडियाभित्रको आँखा पर्छ त्यहाँ। त्यसले गर्दा उहाँले बोलेको चिज चाहिँ बढ्ता त्यसको। अब मैले यसो एउटा बोली हेरेँ कि उहाँले अस्ति केन्द्रीय कमिटीको बैठकमा के भन्नुभएको थियो भने संविधान संशोधनको इस्युका सन्दर्भमा म एउटा सन्दर्भ जोड्छु, हामी त त्यहाँ लाइभ छौँ नि। उहाँले के भन्नुभयो भने संविधान संशोधनको कुरा दुईटै प्रतिनिधि सभा राष्ट्रिय सभामा दुई तिहाई बहुमत चाहिन्छ। अहिले हाम्रो राष्ट्रिय सभामा सामान्य बहुमतको स्थिति पनि दुईटा पार्टी मिल्दा पनि छैन। राष्ट्रिय सभाको अवस्था रियालिटी त्यसको सङ्ख्यात्मक हिसाब यही हो। प्रतिनिधि सभाले मात्रै पारित गरेर हुँदैन, त्यो राष्ट्रिय सभाले रोकिदिन्छ। पार्टीको आन्तरिक बैठकमा के उहाँले त्यसरी हिसाब किताब गर्दै जाने हो भने त हामीले त लामो समय कुर्नुपर्ने हुनसक्छ यसको पारित गर्नको लागि। कि त हामीले सबैलाई सहमतिमा ल्याएर संविधान संशोधन गर्नु पर्यो, होइन हामी एक्लैले गर्छौँ भन्दा त हामीसँग त चाहियो नि त मेजोरिटी। त्यो मेजोरिटीको व्याख्या गर्ने सिलसिलामा उहाँले कति राम्रो गरी स्पष्ट पार्ने गरी कार्यकर्तालाई फेरि किन गरेन यो पार्टीले संविधान संशोधन भनेर भन्लान् भनेर कन्भिन्सिङको गर्ने हिसाबले यस्तो यस्तो टेक्निकल अप्ठ्यारो छ है भनेर उहाँले कति राम्रो गरी बोल्नु भएको थियो। बाहिर आएपछि के भने संविधान संशोधन 87 नगर्ने भनिदियो भनेर बाहिर मिडियाको विषयवस्तु आयो, तर त्यो कुरा त त्यस्तो आशयका साथ त प्रस्तुत भएको थिएन।
अनि त्यो सङ्ख्यात्मक त्यो बहुमत चाहिँ पुग्दैन भन्ने कुरा चाहिँ जति बेला दुईटा दलहरूले सत्ता समीकरण बनाउने त्यो निर्णय गरे नि त्यो बेला चाहिँ थाहा थिएन।
होइन, त्यो थाहा थियो। थाहा हुँदाहुँदै पनि के हो भने कति कुरा त हामीले संविधान संशोधन त दुईटा पार्टीले मात्रै गर्ने पनि भनेको होइन नि त।
मुख्य रूपमा उठाएको विषय त त्यही थियो समीकरणमा।
अनि उठाए पनि एजेन्डा उसको भए पनि त त्यहाँ त यत्रो मुभमेन्टको दल माओवादीलाई पनि सहमतिमै ल्याउने कुराको एजुम्सन गरिएको हुन्छ त्यहाँ। किनकि राष्ट्रले अनुभूति गरेको चिज त जबरजस्ती संविधान संशोधन होइन नि त, सबैलाई मिलाएर संविधान संशोधनको टुङ्गोमा पुर्याउने हो, त्यसको लिड चाहिँ सरकारले गर्ने हो भने हो नि त। अर्थ त त्यो अर्थमा बुझ्नु पर्यो नि।
त्यही त
सकिएन भने त अब संविधानका टाउका त पुर्याउनु पर्यो।
यही जे जे विषयहरू उठाएर समीकरण बनाइएको थियो, सरकारको नेतृत्व तपाईँको अध्यक्षले गरिरहनु भएको छ। 6 महिनाको अवधिमा सिनको पनि भएको छैन सरकारले भन्न थालिसके प्रतिपक्षीहरू।
होइन, तपाईँले इकोनोमिक ग्रोथको डिग्री त पुरै मान्छे उकालो लागेको त व्याख्या आइरहेछ त। त्यो के मैले भने हो कि त्यो चाहिँ तथ्यले भने हो?
तथ्य बोलिरहेछ तपाईँ। एक अनि अर्को कुरा भनेको अहिले त हिजो हामीले सुरुवात गरेका राष्ट्रिय गौरवका आयोजनाहरू एउटा टुङ्गो पुर्याउँदैन।
तपाईँ सरसर्ती हेर्नु त, सदन छलेर अध्यादेश ल्याउँछ सरकार, संविधान संशोधनको त्यो मूल कामबाट अलिक पछाडि भाग्या हो कि जस्तो देखिन्छ तपाईँकै अध्यक्षको, तपाईँकै प्रधानमन्त्रीको त्यो अभिव्यक्तिबाट।
होइन,
सुशासनको पक्षमा पनि खासै काम भए जस्तो देखिँदैन, होइन र?
के हो त यो अहिले सहकारीका इस्यु, सम्पत्ति शुद्धिकरणका इस्यु, हरेक करप्सनका इस्यु निर्ममतापूर्वक न आफ्नो न अर्काको सबै सोधेर अगाडि बढाउ भनेर बढाउन लगाएको छ। यो के हो? सुशासन होइन? अब तपाईँलाई अर्को पाटोको सन्दर्भमा इकोनोमिक रूपमा ओह्रालो लागेको डिग्रीलाई माथि उठाउनको लागि सम्पूर्ण करका क्षेत्रहरू व्यवस्थित गर्ने उठाउने कुराको सन्दर्भमा इन्टरनल्ली त्यसको काम भइरहेछ, त्यो पनि त कामै होला होइन? अर्को कुरा भनेको सरकारले गर्ने फङ्सन तपाईँ स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, अरू क्षेत्रमा हेर्नुहोस्, चेन्ज आइरहेछ होइन? अहिले भुक्तानीका सन्दर्भमा हेर्नुहोस्, राज्यले गर्ने भुक्तानी कति समयदेखि रोकिएर बसेका भुक्तानीहरू क्लियरेन्स गरिरहेछ। कति त राज्यले सरकारकै भुक्तानी रोकिएर पनि काम अलपत्र परेर मान्छे चाहिँ सुसाइड गर्नुपर्ने ठाउँमा ती चिजलाई पनि मेन्टेनेन्स गर्दैछ। अब यी कोशी डाइभर्सनदेखि लिएर यी सबै हामीले सुरुवात गरेका यी सबै संरचनाहरूको एउटा सञ्चालन गर्ने गरी अगाडि बढाउनु पर्नेछ। अब अध्यादेशको कुरा तपाईँले अहिले संसद छल्नु छल्या भन्नुभयो, त्यस्तो होइन कि संसदभित्र कुनै इस्यु लिएर गयो भने र लामो कोर्स लिन्छ त्यसले। त्यो कोर्सबाट चाहिँ जाँदाखेरि हामीलाई के हुन्छ भने काम गर्ने समय पाइँदो रहेनछ। अध्यादेश मार्फत सुरुवात गरियो र त्यो अध्यादेशलाई पार्लियामेन्टबाट पारित गरियो भने पहिलो बैठकबाटै पारित हुन्छ कि त फेल भयो भने त्यो ब्लकै हुन्छ। जस्तो अब तपाईँ पार्लियामेन्ट छल्ने कुरा हुन्छ र ल मान्नुहोस् अध्यादेश जारी भयो, अध्यादेश पछाडि पार्लियामेन्टले फेल गर्यो भने त त्यो त लागू गर्न पाइँदैन नि।
अब यी सबै कुरा हेरेर पूर्ण रूपमा असफल भयो ओली नेतृत्वको सरकार भन्छन् प्रतिपक्षीहरू, राजीनामा पनि माग्न थाले।
त्यो चाहिँ के हो भने यो देशमा यो हङ पार्लियामेन्ट संसदको जुन सङ्ख्यात्मक बहुमत नपुग्ने संरचना, सुन संरचनाले सधैँभरि एउटालाई ढलायो, अर्कोसँग मिलो, फेरि उप प्रधानमन्त्री खायो, मन्त्री खायो गरिरहेको संस्कार छ नि त हाम्रो।
कुनै बेलाका तपाईँहरूकै सहकर्मी नेताबाट आउने अभिव्यक्ति हो त्यो चाहिँ।
त्यो संस्कारको अलिअलि त्यसको झल्को फेरि पनि आउँछ। अब अहिले के भने दुईवटा ठुला दल मिलिदिएपछि साना दलको त सबै चिज सकियो नि त, अहिले ठाउँ छैन कि मोर्चा कस्नु पऱ्यो, कि हस्ताक्षर गर्नु पऱ्यो, कि मिल्नु पऱ्यो, बैठक बस्नु पऱ्यो, सन्देश दिन पनि एक्लै एक्लै सकिँदैन। अब एक्लै एक्लै के हुन्छ, मिडियाले पनि फोकस गर्दैन साना साना दल भएपछि, मिडियाको पनि चाहिँ एउटा फोकसको चाहिँ इस्यु क्रिएट गर्न सकिँदैन। त्यसो हुँदाखेरि कहिले 5 दल, कहिले 7 दल, कहिले अरू दल सबै मिलाउनु पऱ्यो, एकजना दुईजना भएका सबै एक ठाउँमा जोड्नु पऱ्यो, अनि त्यो फङ्सन गरिरहनु पऱ्यो नि। अनि सरकार ढलो ढलो भन्ने सन्देश दिनु पऱ्यो, अनि पार्टी पार्टीभित्रका अरू इस्युहरूलाई उठाउनु पऱ्यो। यही एमाले र कङ्ग्रेसका इस्युहरू नउठाइकन त इस्यु नै बाहिर आउँदैन। त्यसले गर्दा सत्ता ढल्दैछ ढल्दैछ, यो बेकारको कुरा हो। म कर्मचारीलाई, ब्युरोक्रेसीका सबै संरचनालाई, कङ्ग्रेस र एमालेका सबै नेता कार्यकर्ता भइदी सबै सुन्नेहरूलाई म आश्वस्त बनाउन चाहन्छु कि यो सरकार चुनावसम्म यो सरकार, यो दुईटा पार्टीको सरकारको कम्बिनेसन निरन्तर जान्छ।
नेपाली कङ्ग्रेसकै नेताहरू असन्तुष्टि जनाउन थाले, कसरी अगाडि जाला?
होइन, ए बाबा असन्तुष्टि त के होला भने नि, मन्त्री बन्न नपाएकाहरूलाई मन्त्री बनाउँ बनाउँ लाग्यो होला, एमाले भित्र नै होला नि, सबैको मन्त्री पुगेको छैन, काङ्ग्रेसलाई पनि लाग्यो होला। त्यो लागेर यो चेन्ज हुने होइन कि त्यो स्पिरिट के हो त? यो स्पिरिटभित्र अहिले ब्रेक हुने कुनै सम्भावना छ? एमाले र काङ्ग्रेस फुटेर अब कुन विकल्पमा जान्छ देश, कल्पना गर्नुभएको छ? योभन्दा यो अन्तिम विकल्प हो। दुईटा प्रतिस्पर्धी राजनीतिक दल जुन संसदीय निर्वाचनमा एक्ला एक्लै चुनाव लड्ने दलहरूको बीचको सरकार बन्दैछ।
छिट्टै ढल्दैछ अरे त्यसै भन्नुहुन्छ प्रचण्ड चाहिँ।
होइन, त्यो प्रचण्डको चाहना छ, उहाँको चाहना चाहिँ पक्कै छ।
अब के भन्न सकियो र? तपाईँहरूको त्यो विचार सिद्धान्त मिल्नुपर्ने होइन रहेछ, त्यो भागभन्डा मिल्नुपर्ने हो, त्यो जता पनि मिल्न सक्यो।
होइन, त्यो विचार सुन्न
अहिलेसम्मका समीकरणहरूले देखाएको त्यही होइन र भने।
होइन, यो व्यवस्थाभित्र अहिले तपाईँलाई विचार मिलेर कङ्ग्रेससँग हामी मिलेका होइनौँ। काङ्ग्रेस र हामी वैचारिक हिसाबले फरक फरक राजनीतिक धार हो। उनीहरूको काङ्ग्रेसको दार्शनिक आधार र हाम्रो दार्शनिक आधारै फरक छ। तर अहिले हामी राजनीतिक स्थिरता दिनका लागि मात्रै एक ठाउँमा उभिएका हौँ।
त्यही त राजनीतिक स्थिरता, संविधान संशोधन जे जे भन्नुभयो नि, अहिले सरसर्ती हेर्दा छिमेकसँगको सम्बन्ध पनि त्यति सन्तुलित अथवा छिमेकहरू त्यति सन्तुष्ट हुन सके जस्तो देखिँदैन। समीकरणमै भएका दलहरूको असन्तुष्टि सुनिन्छ, प्रतिपक्षी दलहरू मोर्चा बनाएर चाहिँ खबरदारी गरिरहेछन्। यी सबै कुराहरूले चाहिँ लामै जाला भनेर कसरी अनुमान गर्ने भने?
होइन, एउटा चिज म प्रश्न पार्न चाहन्छु। नेपालको हितको कुरा गर्दाखेरि कोही कोही छिमेकीलाई चित्त बुझ्दैन भने त्यस्तो छिमेकीलाई चित्त बुझाउने काम हाम्रो होइन।
अलि 84सम्म जाँदैन कि भनेर सोध्न खोजेँ क्या मैले।
एउटा कुरा एउटा म प्रश्न पार्न चाहन्छु कि मेरो देशको म विकास गर्छु, मेरो सरकार म बनाउँछु, मेरो आफ्नो संसदको कम्बिनेसनभित्र फेरबदल गर्ने अधिकार मेरो हो, यो सार्वसत्ता हाम्रो हो भनेर हामीले हाम्रो सार्वसत्ताको चाहिँ एउटा वैधानिक प्र्याक्टिस गर्दाखेरि कसैलाई चित्त बुझ्दैन भने त्यो चित्त दुखाइको भार हामी बोक्न सक्दैनौँ है। त्यो जसको त्यसलाई लाग्छ उसैको कमजोरी हो, त्यो हाम्रो कमजोरी होइन।
त्यसो नहोला, तर तपाईँका अध्यक्ष ओलीप्रति अलि गरम सुनिने प्रचण्ड चाहिँ देउवाप्रति अलि नरम नै सुनिनुहुन्छ, त्यो भने केही नयाँ पाक्दैछ कि भनेर सोध्न खोजेँ क्या।
एक होइन, त्यो त उहाँले के ठान्नुहुन्छ भने उहाँले को पात्रसँग नजिक हुन सकिन्छ भनेर उहाँले प्ले गरिरहनुहुन्छ, त्यो उहाँको आफ्नो खेल जारी नै छ। उहाँ घरमा जानुहोला, भेट्नुहोला, प्रधानमन्त्री होइदिनुहोस् भनेर हात जोड्नुहोला, त्यो अर्को कुरा छ। उहाँको त्यो कोर्स त छँदैछ त। त्यो कोर्स उहाँले त्योभन्दा अगाडिका आफ्ना पृष्ठभूमि पनि त्यत्तिकै थाहा भइहाल्छन्, उनले गरेको चिजबाट त्यो पुरानो सबै कसैले बिर्सिने कुरा त छैन। अब उहाँले कति छिटो कुम फेर्नुहुन्छ भन्ने कुरा पनि दुनियाँलाई थाहा छ नि। यो इस्युले अब यो अहिलेको परिस्थिति चेन्ज हुँदैन होइन। कमरेड प्रचण्डलाई म सादर अनुरोध गर्छु होइन, भोलि चुनाव अब हामी त एउटा के छ भने एकल एकल चुनाव लडौँ होइन। अब यो जनताको बिचमा मतमा चाहिँ यो सौदाबाजी गर्ने कुरा राम्रो होइन। राजनीतिक विचारको हिसाबले मत लिनुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसको आधारमा भोलि आवश्यकता पऱ्यो भने सरकारमा कोअपरेसन गर्नु पर्ला, त्यो प्रचण्ड र हामी मिल्न पनि सक्नु पर्ला होइन। त्यति बेला अर्को कोर्समा प्रवेश गराउँछौँ हामी होइन। बरु पार्टी नै फेरि हामीले हिजोदेखि आजसम्मको यो कोर्सभित्र साह्रै धेरै समीक्षा गरेर पार्टीभित्रै मिलाउन सकिन्छ भने त्यो बाटोतिर खोज्नुहोस्, मिलाउने बाटो पनि फेरि खोजौँ। किनकि त्यो मिलाउने कुरामा केपी ओलीलाई मात्रै दोष लाएर तपाईँ उम्किन पाउनुहुन्न, भित्र पसेर भाँडभैलो सिर्जना गरेर पार्टी कब्जा गर्न खोज्ने तपाईँको प्रवृत्ति पनि त्यत्तिकै दोषी छ पार्टीको यो एकतालाई जोगाइ राख्न नसक्नुमा। प्रचण्डले पनि त्यो चिज त महसुस गर्नु पर्यो होला होइन। पार्टी एकता गरेर पार्टी जो एकताको लागि सबभन्दा पहिलो हात उठाएर मिलाउने मान्छे हो उसलाई सिद्ध्याउनको लागि लागेपछि आफ्नो गति के हुन्छ भन्ने कुरा बुझ्नु त पर्यो जसले पनि। त्यसले गर्दा त्यो इस्युलाई राम्रो गरी आत्मसात गर्नुहोस्। फेरि मिलेर जाने परिस्थिति बन्यो भने पनि एउटै पार्टी बनाएर जाने ठाउँमा पुग्यो भने पनि अब हाम्रो ढोका खुल्लै छ। हामी फेरि पार्टी एकता भन्दा पनि अब एमाले हुन प्रचण्डलाई के गाह्रो छ र? नेकपा एमाले नै हुनका लागि पनि त गाह्रो त छैन, किनकि उहाँले त्यो कोर्स त पुरा गरिसक्नु भएको छ। उहाँकै पार्टीका क्रान्तिकारी मान्छेहरू त्यही पार्टीभित्र चाहिँ बसिरहनु भएको छ। लेखराज भट्ट चाहिँदेखि लिएर रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी यहीँ हुनुहुन्छ भने उहाँकै कोर्सका मान्छेहरू यही पार्टीभित्र बस्न सक्दा प्रचण्डलाई पनि के समस्या छ र? यदि हो भने पनि त्यो कोर्सबाट छलफल गरौँ। तर अब आउँदो निर्वाचन चाहिँ एकल एकल चुनाव लड्ने मानसिकताका साथ जानुपर्छ भन्ने हामी मान्यता राख्छौँ। यो सौदाबाजी गर्नुहुन्न। अब उहाँ त्यो बिचलाई यता भड्काउन उता भड्काउन लाग्नुहुन्छ
त्यो भने चाहिँ देउबा ओलीबीच अलि डिप्लपै परेको छ, 84सम्म समीकरण केही हुँदैन होइन।
है। यो देउबा र ओलीको विप्लव होइन कि यो मुलुकको आवश्यकताले बनेको चिज हो। यो कुनै रहर देउबा र ओलीको बिचमा मन मिलेर भए होइन है।
शीर्ष नेताहरू बीच भएको सहमतिपछि समीकरण बन्दो रहेछ नि त, बेला बेलामा जे जे देखिया छ त्यसले त त्यही पुष्टि गर्छ नि होइन र?
त्यो त आवश्यकता महसुस गरायो नि त यो। किनभने यो दुईटा ठुला पक्ष र सत्ता पक्ष अथवा मूल दुईटा पार्टीहरू एक ठाउँमा मिलेर बनेको त्यो पहिलोचोटि हो नि, पहिलो सरकार हो नि यो। यो सरकार असफल भयो भने यो मुलुकमा अर्को विकल्पै छैन, विकल्पहीन सरकार हो कि यो। त्यसैले अब जे कोर्सका साथ सहमतिका साथ बनेको छ केपी ओलीले त्यही समयसम्म नेतृत्व गर्नुहुन्छ, त्यसपछि चुनावी सरकारको नेतृत्व देउवाले गर्नुहुन्छ। क्लियरै छ त, कङ्ग्रेसले गर्छ। अब त्यो विषयमा हामीले संसदभित्र 7 बुँदा पढेर सुनाएर क्लियर कट सबै पब्लिकमा सुनाएको त यो पहिलोचोटि होला नि। फेरि यो कुनै पनि अविश्वासको स्थिति क्रिएट नहोस्। अब हामीले विश्वासका साथ यो कम्बिनेसनलाई एउटा कोर्ससम्म पुर्याउनुपर्छ र हामीले यो देशको लोकतन्त्र, प्रजातन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, विधि पद्धतिको रक्षा गर्ने। चुनाव हार्ने जित्ने त हाम्रो मात्रै कुरा छैन, कि त कङ्ग्रेस होला, कोही हामी होला, अब अरूले पनि कोही चाहिँ सिटहरू ल्याउनु होला। भोलि बहुमत पुग्यो भने एउटाले सत्ता सरकार चलाउला, बहुमत पुगेन भने कोलिसन गर्नु पर्ला, त्यो अर्को कोर्समा हामी जान सक्छौँ। तर हाम्रो स्पष्ट कुरा के हो भने अब 84 एउटा पार्टीको कम्प्लिट मेजोरिटीको सरकार बन्नुपर्छ र 5 वर्षे स्थायी सरकार, एउटा विचार, एउटा दृष्टिकोण, एउटा पार्टीले लिड गरेको त्यो सत्ता सरकार हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ र हाम्रो माग हाम्रो पार्टीलाई त्यो जिम्मा दिनुहोस् भन्ने नेपाली जनतासँग माग छ।
हस् हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता माधव ढुङ्गेल, हामीसँग कुराकानी गर्नुहुँदै। आजको लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।